हेलो साथीहरू, नमस्ते। के छ खबर? आराम हुनुहुन्छ? आज मैले तोरीको साग र लोकल आलुको रेसिपी लिएर आएको छु। पहिला सबैभन्दा तेललाई खराएर प्याज राख्ने। प्याज एकछिन पुऱ्याइसकेपछि यसलाई एकछिन चलाएर पुऱ्याउने। त्यसपछि यसमा थोरै बेसार राख्ने अनि यसमा काटेर राखेको आलुलाई राख्ने। त्यसपछि आलुलाई एकछिन भुट्ने। आलुलाई 2-3 मिनट जति भुटेर यतिको रातो रातो हुन्जेलसम्म भुट्ने। त्यसपछि यसमा मैले एउटा सानसानो टमाटर राखेँ अनि टमाटर राखिसकेपछि यसमा साग राख्ने। सागलाई मैले अलि धेरै भएको हुनाले चलाउँदै राख्दै गरेको छु। सागलाई पनि राखेर राम्रोसँग एकछिन चलाउने, भुट्ने। सागबाट भने हामीले पखाल्दाखेरि पानी रहेको हुन्छ हल्का, त्यसैले पानी निस्कन्छ। यसै त सागमा पानी निस्कन्छ, अझ नभएर पखाल्दाखेरिको पानी पनि रहन्छ, त्यसैले पानी यसमा अलि निस्कन्छ। एक्स्ट्रा पानी राख्नु पर्दैन पाक्नको लागि। यसमा अनि नुन राख्ने, स्वादअनुसार नुन राखिसकेपछि यसमा पानी राख्नु, अरू केही राख्नु पर्दैन। यसरी आफै आउँछ पानी अनि त्यही पानीमा नि पाक्छ यो। अनि यसलाई एकैछिन ढाकेर एकैछिन पाक्नको लागि छोडिदिने 2-3 मिनट जति। त्यसपछि यसमा जिरा, धनियाँ, लसुनको पेस्ट पिसेको राख्ने। एकैछिन थोरै पाक्नको लागि मात्र ढाक्ने, नत्र यो अलि धेरै धेरै ढाकेर पकायो भने फेरि यो अलि नराम्रो राम्रो हुँदैन तरकारी। त्यही भएर एकछिन एकछिन थोरै थोरै ढाक्ने अनि यत्तिको पानी सुकुन्जेल राखिसकेपछि हाम्रो तरकारी रेडी भयो। हेर्नुहोस् त, साग र आलुको तरकारी एकदमै मिठो अनि टेस्टी तरकारी रेडी भइसकेको छ। धेरै केही मरमसला राख्नु पर्दैन सागमा। अनि मैले यता पुदिना र गोलभेडा सुकाएर राखेको गोलभेडालाई भिजाएर यसको अचार पनि बनाउँदैछु है। यसमा स्वादअनुसार नुन राखेँ। त्यसपछि यसमा 3-4वटा जति खुर्सानी राखेँ। सुकेको खुर्सानी छ भने हरियो राख्दा नि हुन्छ, मैले सुकेको खुर्सानी राखेँ। त्यसपछि यसलाई राम्रोसँग पिस्ने अनि पुदिनालाई यसरी राखेर धोएर राखेको छु मैले पुदिना। अनि यसरी राम्रोसँग लेदो हुने गरी पिसेको छु। अनि यसमा पिसेर थोरै थोरै गरी पिस्ने। अनि पुदिना पिसेर सकिसकेपछि यसरी जम्मा गरेर अनि अघि नै भिजाएर राखेको गोलभेडाको चाना हो। गोलभेडाको चाना सिजनमा सुकाएर राखेको काटेर, अनि यो एकदमै राम्रो हुन्छ, तपाईँहरूले पनि बनाउनु होला, एकदमै राम्रो हुन्छ। घरायसी गोलभेडाको हो। अनि अचार पनि एकदमै टेस्टी मिठो हुन्छ। पुदिना र सानो गोलभेडाको अचार पनि रेडी भएको छ, एकदमै मिठो अनि टेस्टी। अचारमा धेरै मसलाहरू, धेरै चिजहरू राख्दा भन्दा सिम्पल नै मिठो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ? धेरै चिजहरू मिसाएको भन्दा एक दुई चिज मात्रै मिसाएको अचार एकदमै राम्रो हुन्छ। अनि मेरो खाना रेडी भयो। भात चाहिँ पहिले पकाएर राखेको थिएँ। अनि साग र आलुको तरकारी अनि अचार। मेरो खाना आजको यही हो। अनि साथीहरू प्लिज सब्सक्राइब गरिदिनु न, यत्रोसम्म हेर्दै आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु, साथ सपोर्ट गर्नु, एकदमै साथ सपोर्टको खाँचो छ। भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न, प्लिज प्लिज सब्सक्राइब गरिदिनु ल।